लाइफ कहिले काहीँ त्यस्तो हुन्छ, गाजिङ गुजुङ गाजिङ गुजुङ, कता अन्तर्राष्ट्रिय स्तरको टुर पनि गर्न मलाई देखिरहला नि त। ल सब राम्रो देखेको छ राजा यार। 3 बजे भित्रमा म पुग्नुपर्ने हुन्छ, अब पुग्छु कि पुग्दिनँ I don't know that है। के भयो त नि, जे हो त्यही भन्नु पऱ्यो त नि यार। नवविवाहित जोडीको यहाँ फोटोसुट हुँदैछ। फाइनल्ली है, फाइनली 3 घन्टा पछाडि बल्ल, ताकि तपाईँहरूको मुखमा नि पानी आओस् न, पानी मैले खाएको देखेर। यति बेला तपाईँहरू सबैजनालाई फेरि पनि म नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई मेरो भ्लगको थ्रुबाट एउटा विवाहको सेरेमोनी, वेडिङ सेरेमोनी तपाईँहरूलाई देखाउन जाँदैछु र त्यो वेडिङ सेरेमोनीमा म आफैले पनि किज बजाउँदैछु। तर किज बजाउन जानुभन्दा अगाडि पहिला यसो अलिअलि प्रिपेयर गर्नुपर्नेछ, त्यस पछाडि म किज बजाउन जानु लाइक अनि त्यसपछि म जान्छु। अलिक मिस्टअप छ, तपाईँहरूले यहाँ देखाउँ भने यहाँनिर तपाईँहरूले तार देखिरहनु भएको छ है।
भयो।
अब यो तार अलिअलि मिलाउनु पर्नेछ। साथी विक्रमले चाहिँ एक दुईवटा तार पनि लिएर आउनु भन्दै थियो, यसकारण मैले यो तारहरू लिएर जाँदैछु। अनि यो तार यसो मिलाउँदै थिएँ कि मैले, अनि एउटा कुरा के आएर भन्दाखेरि चाहिँ अब यो घाचिङ गुजुङ घाचिङ गुजुङ छ क्या, अनि घाचिङ गुजुङ छ, अब अलिकति मिलाएपछि मेहनत गरेपछि यो राम्रो बन्छ। अनि मैले मेरो लाइफसँग यसो रिलेट गर्दै थिएँ, लाइफ कहिले काहीँ त्यस्तो हुन्छ, गाजिङ गुजुङ गाजिङ गुजुङ, कता के नमिले कता नमिले होइन। तर हामीले मिलाउने कोसिस गऱ्यो भने लाइफ पनि यस अब यो एकछिन है, गाजिङ गुजुङ गाजिङ यस्तो छ कि अब जस मैले यसलाई मिलाएँ होइन राम्ररी, अब यो मिलाएपछि राम्रो बन्छ नि त, राम्रो देख्छ। अनि यो गाजेङ गुजुङ हुँदैन, चलाउने बेला सजिलो हुन्छ सबैजनालाई, मलाई होइन, जो जसले चलाउँछ ठिक्क भयो नि त, राम्रो भयो। त्यसरी नै जिन्दगी कहिलेकाहीँ हाम्रो गाह्रो छ, अप्ठ्यारो छ, तर हामीले मेहनत गर्ने, परिश्रम गर्ने, त्यो गाजेङ गुजुङलाई मिलाउने हो भने चाहिँ हाम्रो जिन्दगी पनि सजिलो भएर आउँछ। सो यो तार मिलाउने, तार मिलाएपछि स्वाट्ट अब जानुपर्ने छ उता। आज यसुको मण्डलीमा हो त्यो विवाह कार्यक्रम चाहिँ हाम्रो पास्टर भीमबहादुर गुरुङ उहाँकै कान्छो छोराको रिसेप्सन भन्नु खोजेको के भयो भने एनिवेज रिसेप्सन हो। त्यहाँ चाहिँ मलाई किज बजाइदिनु भनेर निमन्त्रणा होइन, हाम्रो साथी विक्रमले यसो किज बजाइदिनु पर्छ है भनेर चाहिँ 3 दिन 4 दिन अगाडि नै भने हो उसले, सायद एक हप्ता अगाडि नै भनेको थियो कि है, थाहा भएन, बिर्सेँ मैले। यस कतिवटा भन्थ्यो यसो 3टा 4वटा भन्थ्यो कि, ल यति लगिदिउँ, ल 5वटै लगिदिउँ, ल 5वटै रहेछ यहाँ, 5वटा माइकको तार, 2-3टा गिटार किजको लागि। अनि किज पनि मैले रेडी गरेको छु, मेरो आफ्नै किज बोकेर लानुपर्ने भयो। त्यहाँको किजको की नै बिग्रेछ, किबोर्डको किज बिग्रेछ, बज्दैन पनि कुनै बज्छ भनेर उसले भन्दै थियो, त्यो पनि मैले बोकेर लानुपर्ने छ। अलराइट, यति नै हो अहिलेको लागि तयारी चाहिँ है। सबै कुराहरू रेडी गरेँ, बोकेँ होइन। अब निस्किने बेला भयो। अब यो ब्याग बोक्ने, अगाडि ब्याग बोक्ने, यसरी ब्याग बोकेर कुनै दिन अन्तर्राष्ट्रिय स्तरको टुर पनि गर्न मन छ क्या, त्यो दिन पनि छिट्टै आओस्, एज अ म्युजिसियन अन्तर्राष्ट्रिय स्तरको टुर पनि गर्न पाऊँ। बाइक मैले स्टार्ट गरेर कोल्ड स्टार्ट गरिसकेको थिएँ। कहाँबाट जाँदैछु? यसुको मण्डलीमा जाँदैछु। अब यो चाहिँ कस्तो देखेको छ मलाई यार,
बल्ले बल्ले।
मलाई देखिरहला नि त। ल जाउँ। अलरेडी म यहाँ आइसकेको छु है। हामी भन्नाले जे साथी र म यहाँ छौँ।
अगाडि चस्मा लगाएर बजायो भने
चस्मा लगाएर बजाउने हो, ल जाउँ। म रेडी भइसक्यो, ल जाउँ, बाहिर जाउँ न त।
भयो।
रेडी भयो त्यो स्ट्यान्ड सिस्ट्यान्ड ल्याएर।
त्यो त भयो, उयो छ, मल्टिप्लगै पुगेन क्या।
अनि तिमीले भन्नु पर्थ्यो नि त त्यहीँ आइकन मलाई।
के थाहा मैले नि यार।
अनि माइकको ज्याक मात्र ल्याएर चाहिँ गिटारको ज्याकहरू तिमीसँगै रहेछ है। ल अलराइट, let's go outside. अब यस्तो अजीब खालको लुगा लगाएर म फर the first time यहाँ आएको छु है। This is my first time wearing this type of cloth भनौँ न। अजीब लागिरहेछ यार मलाई यार। अब यहाँ स्टेज चाहिँ यही हो है, हाम्रो स्टेज चाहिँ यही हो। अब किसको लागि त्यहाँ राख्दैछ ठाउँ यिनीहरूले मेरो लागि। सो अडियन्सहरू आइसक्नु भएको छ। अनि यो बहिनी, अब यो बहिनीको बिहामा नि एक दिन कहिले हो खान पाउने? अब छिटै आमा मार्ने हो यिनीहरूले। अल राइट, पानीपुरीको पनि व्यवस्था छ त, आइसक्रिम रहेछ। ल रेडी भयो साथी, हामी सन्देश पनि आइरहेछ है। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू भनेको त दाइ मात्रै भाइ मात्रै रहेछ एउटा, यिनीहरू सब रेडी हुँदैछ है। आमामा सब राम्रो देखेछ राजा यार, सब राम्रो देखेछ। ल हाम्रो साथी त त्यहाँ अझै पनि मिलाउँदैछ। किबोर्डको सेटअप पनि भइसक्यो यहाँ।
तिनवटा गीतमा भनिसकेको छु मैले बजाउनु पर्ने। तिनवटा गीतको लागि सेटअप भइसक्यो। स्टेज यही छ आजको लागि। हो, स्टेज कडा छ त यार। ल त्यहाँ अघि बन्द गर्दै नि। ल म यहाँ खै साथी खोलिदेऊ न, अहिलेसम्म बजिरहेको थियो त नि, के गर्दै त्यहाँ म्युट गर्दै कि? र म यहाँ रेडी भइसकेको छु किस बजाउनको लागि आजको यो वेडिङ सेरेमनीमा। रमाइलो कुरा त्यहाँ पानीपुरी पनि छ अनि त्यस पछाडि गएर आइसक्रिम पनि छ। तर म समयमा पुग्नुपर्छ फेरि, आज सोमबार हो नि त, म्युजिक क्लासहरू भएर हुन्छ। 3 बजेभित्रमा म पुग्नुपर्ने हुन्छ। अब पुग्छु कि पुग्दिनँ I don't know that है त, कोसिस चाहिँ गरौँ पुगिन्छ होला। आजको बेहुलालाई पनि भेट्दिउँ हाम्रो भ्लगमा। बधाई छ, बधाई छ है। खानाको परिकारहरू के के छ? ए खाली पो रहेछ है अहिले त। म त ल हेर्नु है, यति मिठो खाना छ यहाँ अहिले। खाली देखिए तापनि अहिले यहाँ भरिन्छ। मिठो मिठो खानाहरू यहाँ आउँछ। एक थरी, 2 3 4 5 6 थरी। प्लेट चाहिँ धेरै सानो भयो, 6 थरी नअट्ला नि फेरि। प्लेट त सानो भयो, नअट्ला 6 थरी। अहिले खाना पनि आउँछ। खासमा मलाई भोक लाग्दै आइसक्यो है, 11 बेर 12 बज्नु लागिसक्यो। 12 बजीतिर घरमा खाने पानी बानी, अब केही खाएको छैन। अब कुन बेला यो बजाउने गाउने भ्याइन्छ र अनि आएर गमगम खाने भन्ने मेरो प्लान हो। तर यति बेला यहाँ आइसक्रिम खानामा सब भिड छ है। आइसक्रिमको भिड हेर त, यहाँ आइसक्रिमको लागि भिड हुँदैछ यहाँ, भिड। ल
ए हेलो, कहिले आएको?
कति रुपियाँ हो आइसक्रिमको? आइसक्रिम कति रुपियाँ हो? आइसक्रिम कति रुपियाँ हो? कति रुपियाँ हो आइसक्रिमको? आज पैसा छ, पैसा लाग्दैन रे आज। को कोले हेरिरहेको छ मेरो भ्लग आइहाल्नु अहिले तुरुन्तै। ए खतरा। ल पानीपुरी कस्तो छ हौ? पानीपुरी मिठो छ छैन यार? यस्तै छ यहाँको वातावरण, यहाँको माहौल एकदमै रमाइलो भइरहेछ है।
Welcome welcome.
सन्देश एकुस्टिकको साउन्ड आएन।
यहाँ आइसक्रिमको कार्यक्रम हेर्न सक्नुहुन्छ हाम्रो भाइरल चन्दन दाई। कान मिजे भिडियो बन्दी बिगो त छेर बिजे बन्दी बन्दी हिँड्ने ओ दिदी पियानो त मिजे अरे
दुलहा दुलही आउँदै हुनुहुन्छ है यति बेला।
ताली अलिक पुगेन जस्तो लाग्यो।
हात समात्दै
आउनुहोस् आउनुहोस्। खै अलिक हुटिङ पुगेन जस्तो लाग्यो मलाई। आयो आयो, ल ल।
ल्यायो ल्यायो, आयो आयो। बजाउने गाउने जिम्मेवारी चाहिँ सकाएर अब यता आइसकेको छु म। र यति बेला चाहिँ हाम्रो विदेशी पाहुनाहरूले पनि आजको यो वैवाहिक कार्यक्रममा चाहिँ केही प्रस्तुति दिँदैछ। तपाईँहरूलाई विदेशी पाहुना तपाईँहरूलाई म त देखाउन जाँदैछु यति बेला है। अब म तेरो गर्ने कि यहाँ गर्ने यार?
ओके, सो हामी यो समय पानीपुरी चाख्दैछौँ।
आइसक्रिम होइन, पानीपुरी खानु भएको मैले।
आइसक्रिम यता मलाई मलाई दिनु, मलाई लो यार, विदेशीले उसलाई दिनु यो के खायो दिँदै दिँदै विदेशीलाई यसो सान झाडे।
है वचन हामीहरूका दयालु परमेश्वर, अब्राहम, इसहाक, याकूबका परमेश्वर, जीवित परमप्रभु परमेश्वर, आजको विशेष यो सेवामा साँच्चै नै हजुरको उपस्थितिको लागि धन्यवाद भन्दछौँ।
ल यहाँ शिशिर सर पानीपुरी गपागप
आज नवदम्पति साँच्चै नै वैवाहिक जीवनमा बाँधेर अगाडि बढ्दै हुनुहुन्छ।
भइहाल्छ हाँसिदिएको
जुन प्रभु सेवामा अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू नवदम्पतिलाई साँच्चै नै आशिष दिन सहभागी हुने सबैजना आज यस समय उपस्थितिको लागि
ठिकै छ, त्यति मिठो त छैन, तर नमिठो पनि भन्न मिल्दैन।
यहीँ छ यार मान्छे त।
हामी धन्यवाद भन्दछौँ।
के भयो त नि, जे हो त्यही भन्नु पऱ्यो नि यार।
र विशेष गरिकन अब हामी परमेश्वरको जीवित धर्मशास्त्रबाट आज साँच्चै नै हाम्रो लागि एउटा आशिषको वचनहरू हामी सुन्न गइरहेका छौँ। अनि प्रभु आफ्ना जन आफ्नो दासबाट जुन
सोचे जस्तो मिठो त थिएन होइन आइसक्रिम। यो आइसक्रिम खाएर पानीपुरी त ठिकै छ, अब भोक लागिरहेको थियो अलिअलि भयो भने भोक मिट्छ कि भनेर खाएको। पिरो चाहिँ पिरो लाग्यो अलिकति। As you can see I'm eating ice cream.
दुलहाको नाउँ Joseph, दुलहीको नाउँ नुमा।
अनि पानीपुरी भन्दा चाहिँ फार बेटर छ यो आइसक्रिम।
दुलहाको नाउँ जोसेफ, दुलहीको
आइसक्रिम खानेहरूको घुइँचो छ यहाँनिर। फेरि पनि विशेष गरी हाम्रो फरेनर दिदीबहिनीहरू दाजुभाइहरू पनि आएर खाइरहेका छन्।
हामी वैवाहिक जीवन बाँधिएका धेरैजना छौँ, तर विवाहमा हाम्रो वैवाहिक सम्बन्धमा सधैँभरि फुलै फुल मात्र हुन्छ भन्ने छैन, काँडा पनि हुन्छ, होइन? अनि सधैँ सुखै सुख, खुसी खुसी मात्र हुँदैन, दुःख पनि हुन्छ। त्यसकारण कतिपय अवस्थाहरूमा नारी र पुरुषको व्यक्तित्व हामीले नबुझेको कारणले गर्दाखेरि हाम्रो विवाहमा धेरै समस्याहरू हामी देख्छौँ।
यहाँ एकदमै रमाइलो दृश्य तपाईँहरूलाई देखाउन चाहँदैछु। नवविवाहित जोडीको यहाँ फोटोसुट हुँदैछ। हाम्रो नवविवाहित जोडीको फोटोसुट हुँदैछ। ल हेर्नुहोस् है, नवविवाहित जोडीको फोटोसुट यहाँनिर पोज दिँदैछन्, पोज मिलाउँदैछन्। ल हेर्ने मान्छेहरू पनि टन्नै छन्। हाँस्नु पर्यो? खै हाँसेको? अलि मजाले हाँस्नु पर्यो क्या साथी? ल बधाई छ, बधाई छ। आमामामा, कस्तो साथी, कस्तो लाग्यो? साथी कस्तो लाग्यो?
बकवास, यो सब चापलुसी हो, यसको कोही खास अर्थ छैन।
कस्तो लाग्यो अलि यताबाट? यसको फोटो सेसन हुँदैछ यहाँ पोजमा। आमा आमा, के हो के हो यस्तो यो?
भर्खरको दुलही भाउजू।
आमामामा, chin down, chill down. आमामा हेर त, हैट के हो यस्तो यो? हैट
ल दाइ, ल दाइ,
आमा के हो यस्तो यो? मेरो बहिनी त आज त चकाचक चम्केछ त। एकदमै खुसीको क्षण है। खाना आउन रेडी भयो, तरकारी हाल्दै हुनुहुन्छ उहाँले। खतरा।
सबै मान्छे पापी छन्। रोमी 3:10 भन्छ, एकजना
यसमा नि हालिसक्नुभयो? ए ल पुलाउ, ए यसमा पुलाउ, यसमा तरकारी।
अब हामीलाई लाग्छ यो मान्छेले कसरी हामीलाई मैले त केही पाप गरेको जस्तो लाग्दैन।
ए आइसकेछ के भटमास अथवा के रहेछ? ए ल दामी।
यो पाप भन्ने कुरा प्रकारले सिकाउनु
यस चिकन माछा कडा, चिकनको रस पनि हालियो भर्खरै त्यहाँ।
अधिकारीकन उहाँ क्रुसमा चढ्नुभयो र उहाँले क्रुसमा बगाउनु।
दामी। This is how it looks from
मन्तव्यलाई हामी जोड्न चाहन्छौँ, शुभकामना मन्तव्यलाई।
up here. आजको विवाहको यो जति पनि स्पट छ अथवा लोकेसन छ अथवा दृश्य भनौँ होइन, यस्तो देखिरहेछ, राम्रो मजा आएको।
उहाँको माग्नुले
फाइनल्ली खाना बाँड्ने समय आयो र हाम्रो विदेशी पाहुनाहरूले यति बेला अब खाना लिँदैछ है। र यति बेला हामीसँग गाँसिनु भएको छ सिस।
उहाँको बारेमा
हामी पहिला धेरै वर्ष अगाडि सँगै बजाएको, उसले ड्रम बजाउँथ्यो है, एकदमै राम्रो म्युजिसियन हो, अहिले त डक्टर हो।
गाउँमा जाने इच्छा अनि त्यो गाउँमा जानुभन्दा उहाँले भन्नुभयो कति दिन लाग्छ?
यहाँ चाहिँ अब मैले सुनेको डक्टरभन्दा माथि हो भन्छ क्या मान्छेहरूले यार। यो याचे बिना डक्टर डक्टरै भएन भन्ने सुनेको छु मैले। अब
त्यतिखेर मैले उहाँको
एकदमै हार्डवर्किङ मान्छे, अनि ऊ रेगुलर मेरो भ्युवर्स। अब इन्जोय साँच्चै इन्जोय गर्छौ तिमी मेरो भ्लग हो?
लास्ट टाइम होइन, पहिला जुम्ला हुँदा मसँग इन्टरनेट थिएन राम्रोसँग खासै, अनि त्यही भएर मैले हेर्न पाउँथेन क्या दाइ।
यसो
यहाँ आएपछि त नेट हुन्छ, ठ्याक्क तपाईँले हालेको विदिन 1 मिनट त मेरो नोटिफिकेसन आइहाल्छ नि त, ठ्याक्कै हेर्नु पाइहाल्यो नि त्यो भएर।
हो, सुझावहरू के छ त मलाई? म अब सुधार्नु पर्ने त टन्नै छ होइन, सुधार्नु पर्ने चाहिँ यसो बेला बेला सुझावहरू पनि लेख्थ्यौँ कि कमेन्ट्समा। मलाई भन्यो भने अलिक कमेन्ट्समा लेख्यो भने अलिक बुस्ट हुन्छ नि।
त्यो गर्छु त म एकचोटि त्यो भोइस ओभरमा चाहिँ मजा आउँदैन है, भोइस ओभरमा चाहिँ मजै आउँदैन हेर्न।
तिमीले भन्थ्यौ मलाई एकचोटि। सही हो सही हो। त्यस पछाडि मैले त्यो नगरौँ होला भनेर छोडिदिएँ क्या है त।
ए
फाइनल्ली है, फाइनल्ली 3 घन्टा पछाडि बल्ल हामीले खानाको लाइनमा बस्नु पाएँ। तर सिसर चाहिँ आउन साथ लाइनमा बस्नु पाएँ। के भनौँ अब, अलिकति भाग्यमानी अनुभूति भइरहेछ।
कहिले कहिले ढिलाको फाइदा नि हुन्छ कि दाइ।
ढिलाको फाइदा हो, यो नि सही हो यार। हामी त अगाडि आयो, बजायो, यताउति गऱ्यो, के गरेर दुनियाँ दिवाना। र फाइनल्ली लाइनमा बसेँ है। अब खाने भाइ लिएर उता विक्रमको कोठाभित्र गएर खानुपर्छ ल।
कहाँ उतो हो पर्दा लाग्यो।
उतो कोठामा पर्दा लागेर र यहाँ ए दनादन लिएर यता कोठाभित्र गएर ज्याम कि ज्याम खान थालिसक्यो है। जय मसी है, जय मसी। ल मलाई चाहियो भात, पहिला भात हालौँ है त। ल भात अलिकति हालिदिनु न, अब नआउने बरु म त। अब ल यो रह्यो, यो रह्यो, यो रह्यो, यस्तै यस्तै छ है। ल यस्तै छ, यस्तै छ। हामी अब खाने हो। ओइ साराले मेसेज गरिरहेको थियो अरे मलाई, साराले मेसेज गरिरहेको थियो, बुझ्यो? बुझ्यो तैँले है त। ल फाइनली भात आइसक्यो। यस बा कति धेरै यार, धेरै देखेको मात्रै हो तर धेरै छैन। यो थाल सानो छ कि यसकारण धेरै देखिया हो। के के छ त आज हेरौँ है त। We have today,
म आएँ।
हाम्रो आजको यो वेडिङ फिस्टमा हामीसँग छ यो के भन्छ यसलाई, केरौ भन्छ भाइ, केरौ। अनि यो के को मासु थाहा छैन है, मटन हो कि राङ्गो हो थाहा छैन, पाडो, ए पाडो रहेछ।
पाडो भन्नु।
अनि यहाँ कुखुराको रोस्ट छ, अनि यो माछा हो, अनि यो आलु काउली पापड एज युजल र भात। एकचोटि यसो एक दुई गाँस चाहिँ तपाईँहरूलाई नि देखाउँ खाएर है, ताकि तपाईँहरूको मुखमा नि पानी आओस् न, पानी मैले खाएको देखेर होइन त नानी अरे कि लास्टमा। ओ मिठो यार भाइ, यार मिठो मिठो है, मिठो भाइ पक्का हो। माछा कति छ माछा हो त्यहाँ, कति कुरो गएर भात खाने यार, भोक लागेर यार।
बिहान के खानु भएको थिएन?
बोसो खाएर चाहिँ यति बेला आम्मामा क्या रस आएको यार, चिल्लो रस यार बोसोको, यस्तो मिठो यार। अब this is the time that I have to end my vlog है। अनि रमाइलो भयो, अब इन्ट्रेस्टिङ चाहिँ त्यस्तो डरलाग्दो केही पनि भएन, बट it was fun. बजाइयो, खाइयो, या that is all. तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएको निम्ति। राम्रो नराम्रो जे भए पनि एकचोटि कमेन्ट चाहिँ हानिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। सब्सक्राइब तपाईँहरूले आफ्नो फोन, आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी साथी इष्टमित्र होइन, आफन्त जसको फोनबाट पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु सक्नुहुन्छ मेरो यो शिशिर भ्लगलाई सम्झेर। र ढिलो छिटो हामी अर्को भ्लगमा भेट्ने नै छौँ। त्यति बेलासम्म सबैजनालाई बाई बाई, सुरक्षित र स्वस्थ रहनु होला।